Nepal.com।
के छ हालखबर सबैको?
एकदम ठिक छ।
ठिक छ।
आज अलिकति फरक देखेको छ, गाला अलिकति चेप्टो चेप्टो हुँदै आइरहेको छ आशिकको, के हो करामत?
होइन, आज फेस कटिङ गरेको नि त, त्यसैले होला।
कपाल पनि आज त्यो पुरै बाटेको छ है, कसले बाटिदिनु भएको?
हो। दिदी र अर्को दिदीले बारिदिनु भएको।
ओके रेखाजी, कस्तो चल्दैछ यहाँको माहौल, कस्तो हुँदैछ, कामहरू कस्तो हुँदैछ?
ठिकै छ अहिलेसम्म चाहिँ।
ओके, म सङ्गीताजीतिर आएँ। विगत धेरै वर्षदेखि हजुरले यो फिल्डमा लागेर काम गर्दै आइरहनु भएको छ होइन। आज चाहिँ पहिलोचोटि टुकी नेपालको यो इन्टरभ्यूमा हामी छौँ। अलिकति मलाई यहाँको बारेमा जानकारी दिनुहोस् न।
ए, हाम्रो चाहिँ काठमाडौँ मलको फर्स्ट फ्लोर सप नम्बर 124 हो। यहाँनिर चाहिँ हामीले 2 वर्षदेखि गरिरहेछौँ। हामीले यहाँनिर खोलेको चाहिँ 2 वर्ष भइसक्यो। अनि हामीले चाहिँ यहाँनिर लाइक अब हुन्छ नि ब्युटीको बारेमा सबै सर्भिसहरू दिन्छौँ होइन। लाइक अब हेयर कटिङ भयो, युनिसेक्स भनेपछि चाहिँ दुइटै हुन्छ है। अन्त अनि हेयर कटिङहरू भयो, फेसियलहरू भयो, मेकअपहरू, हामीले चाहिँ लाइक ब्युटी सम्बन्धी सबै सर्भिसहरू दिइरहेको छौँ।
जस्तो यहाँनिरको अलिकति कुराकानी गर्ने हो भने आशिक आउनु भएपछि कतिको प्रगति छ उहाँको, कतिको के के सिक्नु भयो उहाँले? आज त दुलाई मेकअप पनि गर्नुभयो होइन, के के सिक्दै हुनुहुन्छ, के के प्रगति हुँदैछ उहाँको?
ए, आशिषमा अब पहिलाको भन्दा त अहिले धेरै इम्प्रुभ भएको छ होइन। अब उसले लाइक अब पहिला त उसले बेसिक गरेको थिएन, अनि उहाँले अहिले चाहिँ जे होस् पहिलाको कम्पेरिजनमा धेरै इम्प्रुभ भएको छ।
रेखाजीले चाहिँ के गर्नुहुन्छ यहाँनिर?
मैले सबै गर्छ, के गर्नु।
सबै भन्नाले के के गर्नुहुन्छ, तपाईँको भागमा के के पर्छ, के के आयो भने चाहिँ कसरी गरिन्छ?
म हेयर कटिङ गर्छु, कलरिङ भयो, स्ट्रेटिङ भयो, अनि मेकअपहरू पनि गर्छु।
आज आशिकले दुलाई मेकअप गर्दाखेरि पहिलोचोटि गरेको हो जस्तो मलाई लाग्यो जहाँसम्म होइन, कस्तो अनुभव भयो आज पहिलोचोटि दुलैलाई सिँगार्दाखेरि?
राम्रै भयो। फर्स्टैचोटि थियो अनि अलिकति नर्भस पनि थियो, बिग्रिला कि भनेर। अलिक राम्रै भयो।
ओके, आज दुलाई पनि हुनुहुन्छ, दुलाई पनि यतै आउनुहोस्, यतै बस्दा हुन्छ, यता साइडमा आउँदा हुन्छ, होइन त्यो मिलाउनलाई केही छैन।
ड्रेसै छैन।
नमस्ते हजुर, अहिले त मेकअप उतारेर आइसक्नु भयो होइन, दुलाई बन्दाखेरि कस्तो महसुस भयो?
एकदमै रमाइलो, खुसी लाग्यो।
बिहे भइसकेको कि छैन तपाईँको?
हजुर, मेरो भइसक्यो। हजुर,
है, कति भयो बिहे भएको?
6 मन्थ, मङ्सिरमा भएको, 6 7 समथिङ यस्तै भयो।
दोस्रोचोटि मेकअप गर्दाखेरि कस्तो फिल भयो?
बिहेमा त्यति मेकअप गर्न पाएको थिइनँ, अहिले मेकअप गरेर बिहेमा त्यस ब्युटिसियनहरूले मलाई धोका दिनुभएको थियो, त्यही भएर अहिले मेकअप गर्दा चाहिँ एकदमै खुसी लाग्यो।
यहाँ आउनुभएको चाहिँ कति भयो तपाईँ?
म यहाँको लगभग 1.5 वर्ष हुन लाग्यो। हजुर,
कामहरू कस्तो लागिरहेको छ, काम गर्दाखेरि कस्तो अनुभवहरू भइरहेको छ, नयाँ के सिक्न पाउनु भएछ?
एकदम रमाइलो लाग्छ अरूलाई काम गरेर अरूलाई सर्भिस दिँदाखेरि, उहाँहरू सेटिस्फाइड खुसी हुँदाखेरि एकदम रमाइलो लाग्छ।
तपाईँले चाहिँ स्पेसल्ली के सम्हाल्नुहुन्छ यहाँको?
मैले सबै गर्छ।
सबै गर्नुहुन्छ है।
हजुर,
ओके, भनेपछि ब्युटिसियन, हेयर कटिङ सबै गर्नुहुन्छ, फेसियलहरू।
हेयर कटहरू चाहिँ अलि गर्दिनँ होइन, अहिले म खास यहाँ सिकिरह हो, सिकिरह अनि मेरो कोर्स कम्प्लिट भएको छैन, म कटिङमा गएको छैन, अरू चाहिँ सबै गरिरहेको छु।
ओके, जस्तो सङ्गीताजी, सबैजना एउटा ब्युटी पार्लर खोल्न खोजिरहेका हुन्छन्, अहिलेका नयाँ युवा युवतीहरू चाहिँ अलिकति मोह बढ्दो छ यसमा होइन, ब्युटिसियन हुनलाई, एउटा मेकअप आर्टिस्ट हुनलाई चाहिँ मोह बढ्दो छ होइन, एउटा प्रोफेसनल ब्युटिसियन बन्नलाई चाहिँ के गर्नुपर्छ होला?
फर्स्ट अफ अलमा त अब लाइक जो सिक्न आउनुहुन्छ नि उहाँमा फर्स्ट अफ अल त इन्ट्रेस्ट हुनुपर्छ, त्यस पछाडि मान्छे भइसकेपछि उहाँमा प्यासन हुनुपर्छ होइन। अनि अहिले चाहिँ कस्तो छ भने लाइक अलिअलि सिक्ने अनि पार्लर खोलिदिइहाल्ने के। अनि कतिले चाहिँ बाहिरतिर गर्नुहुन्छ, लाइक अलिअलि सिकेकोहरूसँग गरेर आउनुहुन्छ अनि बिग्रिन्छ होइन। त्यो बिग्रिसके पछाडि चाहिँ लाइक त्यो मान्छेमा हुँदैन है, एउटा हाम्रो चाहिँ यो फिल्डलाई नै नराम्रो हुन्छ कि त्यहाँनिर यस्तो भयो भनेर होइन। अनि जे होस् मान्छेले एउटा ट्रेनिङ लिइसकेपछि राम्रो ठाउँमा गएर ट्रेनिङ लिएर होइन, उहाँहरूले अब अझ अब त हाम्रो यो सिटिभिटीको पनि हाम्रो पनि लेभल हुन्छ है। अनि यो फर्स्ट लेभल सेकेन्ड लेभलकोहरूको सर्टिफिकेट लिएर खोल्यो भने झन् अझ राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो यहाँनिर स्टुडेन्टहरू पनि आउनुहुन्छ सिक्नलाई, अहिलेसम्म कतिजनालाई चाहिँ हजुरले सिकाइसक्नुभयो?
आउनुहुन्छ, त्यो त मैले काउन्टै गरेको छैन।
अनुमान लाउँदाखेरि कतिजना भन्नुभयो होला?
अनुमान लाउँदा मैले यहीँनिर चाहिँ सिकाएँ होला त्यस्तै 20जना जतिलाई।
जस्तो तपाईँलाई चाहिँ कहाँबाट आयो म एउटा ब्युटिसियन बन्छु भन्ने चाहिँ कहाँबाट त्यो मनबाट आउँछ नि त, कहिलेदेखि चाहिँ त्यो सोचहरू आयो?
यस्तो मैले चाहिँ लाइक अब 12 सकिसके पछाडि त्यो ग्याप हुन्छ नि हाम्रो छुट्टीको टाइम, त्यसलाई चाहिँ कसरी युटिलाइज गर्ने भन्दाखेरि चाहिँ मलाई अब दिदीले नै भन्नुभयो। मेरो दिदीले मलाई यो फिल्डमा चाहिँ एकदम सपोर्ट गर्नुभएको मेरो दिदीले हो होइन। अनि यो लाइक 12 पछाडिको जुन त्यो ग्याप हुन्छ नि त्यसलाई चाहिँ अब दिदीले भन्नुभयो तैँले बरु पार्लर सिक होइन, यो फ्री टाइममा, अनि बरु तेरो टाइम पनि युटिलाइज हुन्छ भन्नुभयो। अब त्यत्तिकै बस्नुभन्दा त अनि गर्नु भन्दै भनेर भन्नुभयो। अनि त्यही भएर चाहिँ मैले त्यो ग्यापलाई चाहिँ युटिलाइज गरेको हो।
ओके
त्यस पछाडि गर्दै जाँदा अब अलिअलिले नहुने रहेछ भन्दै अब त्यस पछाडि अझ अनि गर्दै गइसकेपछि हेयर एक्सपर्ट हुन मन लाग्यो होइन, हेयरको बारेमा सिकेँ, फेरि मेकअपको बारेमा सिकेँ होइन, त्यसरी नै हो।
ओके ओके आशिक, यहाँनिर सिक्दाखेरि तपाईँले कस्तो महसुस गरिराख्नु भएको छ? हुन त अब विगतका दिनहरूमा तपाईँले आफैले पनि मेकअप गरेर मेकअप क्लासेसहरू लिइराख्नु भएको छ। आज एडभान्स कोर्स होइन, त्यसै गरी धेरैजनालाई तपाईँले यहाँनिर आफ्नो काम देखाउँदाखेरि चाहिँ कस्तो लागिरहेको छ? तपाईँले कस्तो कस्तो कुराहरू चाहिँ सिक्न पाइराख्नु भएको छ यहाँनिर?
कस्तो कस्तो काम सिक्न पाइँदैन भन्दाखेरि त्यही पार्लर सम्बन्धी नै सबै कुरा सिकिरहेको छु अहिले चाहिँ।
विशेष गरी नयाँ चाहिँ के सिक्नुभयो तपाईँले?
नयाँ चाहिँ मैले पार्लर सम्बन्धी सिकेँ। पहिला त मैले मेकअपको मात्रै सिकेको थियो, यहाँ आएर चाहिँ पार्लर सम्बन्धी क्लिन्जिङ फेसियल भयो, अनि त्यसपछि हेयर कलरिङ सिकेँ, अनि त्यसपछि थ्रेडिङ गर्न, वाक्सिङ गर्न, अनि त्यही अहिले
हेयर कलरिङ।
ओके
सिकिरहेको छु।
ओके, जस्तो रेखाजी यहाँ आउनुभएको चाहिँ कति वर्ष भयो? तपाईँ यहाँ आएर सिक्दै गर्दै आउनुभएको हो कि तपाईँ यहाँ कामकै लागि आउनुभएको के हो खासमा?
म त यहाँ त पहिल्यैदेखि हो।
यस्तो हो, हामी दुईजनाको पार्टनर हो, हामी दुईजनाले मिलेर खोले हो यो पसल चाहिँ।
ओके,
हजुर, पार्टनरसिपमा हो।
अहिले पो खुल्यो त राज।
होइन, यो राज होइन, यो हामीले तपाईँले सोध्नु नै भएको थिएन है, त्यही भएर यो राज होइन।
हजुरले सोध्नै भएको थिएन।
ओके, दुईजना पार्टनरमा काम गर्दाखेरि कतिको कम्फर्ट लाग्छ, कतिको रमाइलो लाग्छ दुईजना काम गर्दाखेरि चाहिँ? कसलाई सोधौँ, हजुरलाई सोधौँ कि हजुरलाई?
यस्तो के भन्छ, लाइक त फर्स्टमा चाहिँ होइन कोर्डिनेसन राम्रो भयो भने काम राम्रो हुने हो होइन। अहिलेसम्म चाहिँ त्यस्तो नराम्रो पनि भएको छैन। जे होस् अब आफैले एक्लैले गरेर सेल्फ डिसिजन लिएर गर्नुभन्दा पनि लाइक अब उसलाई सोधेर होइन, यसरी गरौँ न, यस्तो गर्दा कसो होला भनेर होइन, अनि लाइक कसैसँग सजेस्टले गरेर गऱ्यो भने त जुनै पनि काम राम्रो हुन्छ नि होइन। अनि त्यही भएर चाहिँ अब सेल्फ हुँदाखेरि के हुन्थ्यो थाहा छैन होइन, जे होस् दुईजना भएको भएर चाहिँ कुनै कामहरू अब एक्लै गर्दाखेरि भन्दा पनि मैले उसलाई ल अब यस्तो काम कसरी गर्ने भन्दाखेरि सोध्यो भने पनि उसले होइन यसरी चाहिँ जाऊँ न होइन, यसरी गर्दा पो राम्रो हुन्छ कि भनेर गर्यो भने झन् राम्रो हुन्छ नि त। अहिलेसम्म राम्रै भइरहेछ त्यसरी गरिराख्दाखेरि।
ओके, कपाल आफैले पनि कलर गर्नुभएको छ होइन, कति टाइम लाग्यो तपाईँ कलर गर्नलाई?
3 घन्टा जति लागेको थियो। हजुर।
ओके, यसमा चाहिँ यो कलर चाहिँ के कस्तो खालको कलर भन्छ यो तपाईँले लाउनु भएको कलरलाई चाहिँ?
लाइट ब्लन्ड भन्छ। पहिला चाहिँ एस गरेको थिएँ, अनि एस कलर चाहिँ फेड भएर अनि यो कलर आएको।
ओके, अलिकति देखाइदिनुहुन्छ यहाँ? ओके, कति लामो थियो तपाईँको कपाल यो कति भयो काट्नु भएको चाहिँ?
15 दिन जति भयो काटेको चाहिँ।
योभन्दा धेरै लामो थियो कपाल चाहिँ।
हजुर, लामो थियो।
त्यतिकै थियो।
ओके, आज बेहुली पनि बनिसक्नु भयो, मेकअप पनि उत्रिसक्यो होइन। जस्तो अलिकति कुराकानी गर्दाखेरि यहाँनिर बेहुली मेकअपहरू चाहिँ कतिको आउनुहुन्छ, तपाईँहरू सबैले कतिको सिँगारी राख्नुहुन्छ?
हजुर, हामीले बेहुलीको सिजनमा गरिरहेको हुन्छौँ, हामीले यहाँ पनि गरिरहेको हुन्छौँ, बाहिर गएर पनि गरिरहेको हुन्छौँ, सबै गरिरहेको हुन्छौँ। बेहुली भयो, नर्मल मेकअप पनि, नर्मल मेकअप त प्रायः रेगुलरहरू भइरहेको हुन्छ, पार्टी मेकअप हुन्छ, अनि सेल्फ अब त्यो नजानेहरू, पार्टी जानेहरू, क्लब जानेहरू गर्न आइरहनु भएको हुन्छ, गरिन्छ सबै। जसले हामी चारजना छौँ, जसले भ्याउँछ त्यसले गर्छौँ।
ओके, फर्स्ट बेहुली बन्दाको अनुभव र अहिले भर्खरै बेहुली बन्दाको अनुभव चाहिँ कस्तो लाग्यो?
फर्स्टमा त अब हुन्छ नि त्यो बेला चाहिँ रियल भनौँ न, रियल बेहुली हो। अहिले चाहिँ जस्ट त्यो बेलाभन्दा चाहिँ अहिले धेरै राम्री देखाएको थिएँ जस्तो फिल भयो। त्यो बेला चाहिँ म अब होइन, त्यो बेला चाहिँ मैले सेल्फ मेकअप आफै गरेको थिएँ होइन, त्यति धेरै मसँग सामानहरू पनि थिएन।
राम्री बन्न पायो भए, यतिकै राम्री बन्न पायो भए।
मैले ब्युटिसियनै भनेको थिएँ, उहाँको नभएर मैले आफै गरेको थिएँ। अनि त्यति धेरै आफूले गरेको मेकअप अब त्यति उयो भएन। अहिले चाहिँ जस राम्रै भइरहेको फिल भइरहेको थियो एकदम।
ओके, हजुरको हस्बेन्ड पनि आउनुभयो कि नै?
उहाँ आउनु भएन, बिजी हुनुहुन्छ।
है? फोटो आज फोटो पठाउनु भयो कि के गर्नु भएन?
पठाएको छैन, उहाँ बिहानदेखि बिजी हुनुहुन्छ, अब बेलुका एकैचोटि भेट भएपछि हेर्नुहुन्छ होला सर।
ओके, वाट्सएपमा फेसबुकमा फोटो हाल्नुभयो त यहीँ आउनुहुन्थ्यो होला नि त उहाँ लिनलाई।
होइन, मैले उहाँलाई भनेको छु, अनि उहाँले हजुर मेरो 4 बजे फोटोसुट भनेर 6 बजे त सम्म सक्यो भने लिन आउँछु भन्नुभएको थियो। 6 बजीसम्म उहाँले कल गर्नुभएको थियो, सकिएन, उहाँ प्रोग्राम जानु पऱ्यो अनि जानुभयो।
ओके, आशिकलाई मैले सोध्न चाहेको कुरा के छ भन्दाखेरि यहाँ सिकिराख्दाखेरि कस्तो वातावरणमा सिकाउनु भयो तपाईँलाई, यहाँ सिक्दाखेरिको अनुभवहरू अलिकति रमाइला पलहरू केही छन् सुनाइदिनुहोस् न।
कस्तो वातावरण भन्दा कस्तो एकछिन
रमाइलो पलहरू
यहाँ कस्तो घोलमिल भइरहेछ भन्न खोज्नु भएको उहाँले, कसरी बितिरहेछ।
म अलिक बुझेन कि मैले क्वेसन।
यहाँ कतिको रमाइलो गरेर सिकाउनुहुन्छ है, त्यो भन्न खोजेको है।
ए
सिकाउनुहुन्छ कि उसले चाहिँ सिकाउनुहुन्छ भन्नुभयो?
होइन होइन, उहाँहरूले के यहाँको म्यामहरूले त्यो भन्न खोजेँ है।
ए उहाँले त दिदीले भन्नु कसरी सिकाउनुहुन्छ?
ओके, यहाँको म्यामहरूले जस्तो भनौँ न सङ्गीताजी, त्यसै गरी रेखाजीहरू भयो होइन, कस्तो वातावरणमा सिकाउनुहुन्छ, कतिको रमाइलो गर्नुहुन्छ? उनीहरू त हेर्दाखेरि तपाईँ एकदमै यहाँनिर एनर्जेटिक भएर चाहिँ काम गर्नुहुन्छ होइन, कतिको रमाइलो गरेर सिकाउनुहुन्छ, सिक्नुहुन्छ, कस्तो छ अलिअलि रमाइलो यहाँको माहौलहरू चाहिँ अलिकति सुनाइदिनुहोस् न मलाई।
सिक्ने बेलामा त रमाइलो भन्दा पनि अब सिरियस भएर सिक्नुपर्छ, किनकि त्यता पनि ध्यान दिनु पऱ्यो नि त सिक्नमा पनि। अनि सिकिसकेपछि चाहिँ अनि हामीहरू चाहिँ एकदम रमाइलो गरिरहन्छौँ, किनकि सिक्ने बेलामा त अलिक ध्यान दिनुपर्छ। जस मैले आउँदाखेरि चाहिँ यहाँनिर पार्लरमा फर्स्ट टाइम आउँदाखेरि चाहिँ अलिक डर जस्तो चाहिँ लागेको थियो, के गरी सिक्ने अनि कस्तो होला भनेर चाहिँ। अनि आइसकेपछि चाहिँ जस आफ्नो फ्यामिली जस्तै कि दिदी जस्तै हुनुहुन्छ, अनि राम्ररी सिकाउनुहुन्छ। अनि त्यसपछि सिकिसकेपछि पनि अनि राम्रै छ, एकदम राम्रो छ। जस मतलब अरू ठाउँ गएको भए सायद यस्तो हुन्थेन होला, यहाँको जस्तो माहौल चाहिँ जस्तो लागिरहेछ अहिले चाहिँ, त्यस्तो फिलहरू भइरहन्छ क्या मलाई।
कुन कुन महिना हुन्छ कि तपाईँले एउटा यहाँनिर कोटा खोल्नुहुन्छ कि ब्युटी पार्लर सिक्नको लागि, के छ यहाँको अलिकति मलाई बताउनु न। कतिपय मित्रहरू चाहिँ यो भिडियो हेरेपछि सिक्न पनि आउन चाहनुहुन्छ होला होइन, रिजनेबल प्राइस कतिको छ होइन, कति महिनामा सिकाउन सकिन्छ, कति महिनामा सिक्न सकिन्छ, यी यावतको कुराहरू अलिअलि जानकारी दिनुहोस् न मलाई।
ए हाम्रो चाहिँ लाइक हामीले चाहिँ कोटा सिस्टम चाहिँ गरेको छैनौँ होइन। अनि लाइक अब जो को इन्ट्रेस्टेड हुनुहुन्छ उहाँले आएर चाहिँ सिक्दा हुन्छ है। अनि सिक्दाखेरि चाहिँ लाइक कसैले केही पनि सिक्नु भएको छैन, एकदम जिरो लेभलमा हुनुहुन्छ भने उहाँले फर्स्टमा बेसिक कोर्स सिक्ने, अनि त्यस पछाडि एडभान्स है। अन्त अनि त्यस पछाडि चाहिँ अब लाइक कसैलाई अब मेकअप आर्टिस्ट हुन मन लाग्छ, कसैलाई हेयर एक्सपर्ट हुन मन लाग्छ होइन, कसैलाई नेल आर्टिस्ट हुन मन लाग्छ होइन। त्यसो गरेर चाहिँ त्यस पछाडि तिनीहरू भनेको चाहिँ हाम्रो स्पेसलिस्टमा पर्छ है। अनि लाइक अब कसैलाई स्पेसलिस्ट हुन मन लाग्यो भने चाहिँ फेरि त्यो कोर्सहरू गर्दा हुन्छ। त्यसरी गरिरहेको छु मैले चाहिँ अहिले।
जस्तो एउटा टाइम हुन्छ होला नि त, जस्तो ब्युटिसियन कोर्स यति बेला खोल्ने भन्ने त्यो मन्थ हुन्छ होला नि त।
मैले चाहिँ अहिले त्यस्तो गरेको छैन।
ओके, भनेपछि जति बेला आए पनि उहाँहरूलाई चाहिँ welcome छ।
मैले हजुर, जति बेला आए उता पनि हुन्छ उहाँहरू चाहिँ।
ओके, कतिको रिजनेबल छ प्राइस चाहिँ? हुन त अब यो नेपाली समाज हेर्ने हो भने कति खाएर हिँड्नु भएको हुन्छ, कति नखाइकन हिँड्नु भएको हुन्छ होइन, कति स्टुडेन्ट वर्गमा पर्नुहुन्छ, कति अलि आफैले कमाउने वर्गमा पर्नुहुन्छ होइन। यहाँ सिक्दाखेरि चाहिँ एउटा भन्यो भने काठमाडौँ मल जस्तो ठाउँमा महँगो भाडा तिरेर बसिरहनु भएको छ, तपाईँहरू पनि चल्नु परिहाल्यो होइन।
हजुर।
कतिको रिजनेबल छ यहाँनिर चाहिँ सिक्दाखेरि अरू ठाउँभन्दा?
अब अरू ठाउँभन्दा त रिजनेबलै छ, त्यस्तो हाई कस्ट छैन, रिजनेबलै राखेको छु मैले प्राइसहरू।
ओके, अन्तिममा सबैलाई धेरै धेरै धन्यवाद छ होइन। मैले केही कुरा भन्न छुटाएँ कि छुटाइनँ, कसैलाई केही भन्न मन थियो कि थिएन?
होइन, छैन, ठिकै छ, सबै भइसक्यो।
ओके, अन्तिममा मलाई अलिकति जानकारी दिनुहोस् कि यहाँनिरसम्म पुग्नलाई चाहिँ कहाँबाट आउन सकिन्छ होइन, यहाँको फोन नम्बरहरू होइन, कसैले यहाँनिर भिजिट गर्न खोज्नुभयो भने चाहिँ के गर्न सक्नुहुन्छ, मलाई अलिअलि जानकारी दिनुहोस् न।
हाम्रो चाहिँ यो काठमाडौँ मलको फर्स्ट फ्लोरमा छ है। अनि फर्स्ट फ्लोरमा हुँदाखेरि चाहिँ अब जे होस् क्लाइन्टहरूलाई आउँदाखेरि चाहिँ सजिलोको लागि चाहिँ त्यहाँनिर हट कफी भन्ने छ है। त्यस पछाडि वासरुम साइड हो कि यो चाहिँ बी ब्लक है। वासरुमपट्टि आएर चाहिँ यसरी फर्केर हेर्दाखेरि चाहिँ निल डेभिड देखिन्छ, निल डेभिड सलोनकै पछाडि छ हाम्रो चाहिँ।
ओके, कुनै फोन नम्बरहरू के उपलब्ध गराइदिनुहुन्छ?
ए हुन्छ, हाम्रो चाहिँ फोन नम्बर 9860505372 9, अनि अर्को नम्बर चाहिँ 9862764400। अनि हाम्रो चाहिँ इन्स्टामा पनि छ पेज है, अनि फेसबुकमा पनि छ, इन्स्टामा पनि तपाईँले लाइक गर्न सक्नुहुन्छ है। लाइकको लागि चाहिँ तपाईँले Reflection Unisex Hair and Beauty सलोनको पेजमा गएर लाइक गर्न सक्नुहुन्छ।
ओके, अन्तिममा आशिकलाई भन्न मन लागेको कुरा मैले केही छुट्याएँ होला सायद होइन, भन्न मन लागेको कुरा केही छ?
त्यस्तो केही छैन। Thank you भन्न चाहन्छु।
ओके, रेखाजी।
हजुरहरू आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म चाहिँ।
ओके, अन्तिममा हजुरलाई।
त्यही भन्न चाहन्छु, धन्यवाद सबैलाई। त्यही हो।
ओके, सबैलाई धेरै धेरै धन्यवाद छ है। हस् त, अहिलेको लागि यति नै।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, प्लस टुकी नेपाललाई धेरै धेरै धन्यवाद। तपाईँहरूको यो 1 इयर के कस्तो पनि भयो हो?
छैन, हाम्रो 1 इयर भएको छैन, हाम्रो 3 मन्थ भयो भर्खरै।
ए होइन त्यो ए 3 मन्थ हो, लाइक त्यो सब्सक्राइबर खोइ के भनेर देखिरहेको थिएँ, त्यही भएर।
ए 10,000 पुग्यो याहु रे कि।
ए हो, ल धेरै धेरै बधाई छ तपाईँलाई पनि टुकी नेपाललाई।
ओके
अनि सबैले चाहिँ टुकी नेपालमा गएर त्यो सब्सक्राइब बटन चाहिँ थिचिदिनु।
अनि माया पनि गरिदिनु होला टुकी नेपालले।
ओके, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद, नमस्ते, बाई बाई।
बाई बाई गरिदिनु सबैलाई।
बाई।